चाहिँ यहाँ घाँटीबाट गर्थ्यो डायलिसिस।
ए, घाँटीबाट?
पहिला यहाँबाट गर्थ्यो सुरुमा, अनि अहिले चाहिँ यो हातबाट डायलिसिस।
यो डायलिसिस गर्दा गर्दा यस्तो भएको हो?
होइन, यो पाइप हो, पाइप।
के हो? ए, पाइप हो?
हजुर।
ए, यस्तो त मैले देखेकै थिएन कि।
पहिला चाहिँ घाँटीबाट अनि पछि हातमा साऱ्यो।
के अरे? हजुर, घाँटीमा गरेर अहिले चाहिँ यहाँ हातबाट गर्न थालेको। खै घाँटीमा कहाँ?
घाँटीमा पाइप हालेको थियो।
पाइप।
हजुर।
पछि निकालेपछि हातबाट, घाँटीबाट साह्रै गाह्रो हुने कि। अनि हातमा अब फिस्टुला राख्ने भन्नुभएको थियो।
हजुर।
अनि अहिले चाहिँ हातमा यो फिस्टुला।
ओहो।
अस्ति नै यहीँबाट टोइलेट लैजाँदा बोकेर लैजाने, यहाँबाट हस्पिटल लैजाने बोकेर लैजाने, कि हिलचेयरमा लान्थ्यो।
रकम चाहिँ बहिनीलाई, ए, उहाँको श्रीमानलाई दिन चाहन्छु। नानी अस्ति नै के अरे घरबाट चाहिँ अपरेसन गर्ने भनेर काठमाडौँ गएको थियो नि, त्यसपछि के के भयो एकचोटि भनिदिनु न।
अब माघको के अरे जाँदाखेरि चाहिँ के अरे सानो सानो बच्चाहरूलाई कोरोना लाख पोजिटिभ देखाएको छ भनेर भर्ना भएन।
फर्काइदियो।
अनि डाक्टरलाई नि लाखा भनेर फर्कायो। अनि फेरि फागुनको 20 गते बोलाएर फेरि गयो क्या। अनि त्यो दिन चाहिँ फेरि बेड खाली सिट छैन भनेर फर्कायो। हामी फोन गर्छौँ खाली भएपछि भनेर।
फागुनको 20 गते जाँदाखेरि?
हजुर। अनि त्यहाँदेखि चाहिँ फोन गरे छैन क्या।
ए।
अनि फर्काएको छ।
उनीहरूले फोन गरेर बोलाउँछ भन्नुभएको छ डाक्टरहरूले?
बोलाउँछ। डाक्टरले होइन, सेक्रेटरीले हो खास भनेको, भर्ना गर्ने ठाउँमा के। डाक्टरले चाहिँ भर्ना गर्ने ठाउँमा पठाएको, त्यो भर्ना गर्नेहरूले हो कि नगरेको।
ए, भर्ना तनहुँ समाज हङकङबाट चाहिँ केही रकम सहयोग आइसकेको छ। खुस्बु राणा सँगसँगै ब्यास नगरपालिका वार्ड नम्बर 14 निवासी मुटु रोगी नानी सबिना नानीलाई र खुस्बु राणा नानीको लागि चाहिँ तनहुँ समाज हङकङबाट। हेलो सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। धेरै पछि यसरी भ्लगमा आएको छु काठमाडौँबाट। अहिले चाहिँ म काठमाडौँ थिएँ के अरे ढाडको उपचारले गर्दाखेरि। र आज चाहिँ एकजना बिमारी मृगौला पीडित बहिनीको लागि चाहिँ थोरै रकम आएको थियो विदेशबाट। त्यही रकम बुझाउनलाई चाहिँ जाँदैछु यहीँ छाउनीमा। खास गरी त्यो नानी चाहिँ तनहुँको हो। अनि अहिले चाहिँ उपचारको लागि डायलिसिसको लागि चाहिँ यहाँ काठमाडौँ छाउनीमा आउनु भएको रहेछ। यो पैसा चाहिँ विदेशबाट अलिक पहिल्यै आएको थियो। अनि म आफै पनि अलिकति यो ढाडको उपचार गर्ने क्रममा काठमाडौँ बसाइले गर्दाखेरि चाहिँ बुझाउन जानलाई ढिलो भइरहेको थियो। एक महिनाभन्दा बढी भइसकेको थियो बिमारीको लागि पैसा आएको, तर म आफै चाहिँ काठमाडौँ भएको कारणले दिन सकेको थिएन। तर बिमारी चाहिँ अहिले दमौलीबाट छाउनी हस्पिटलतिर आइसक्नु भएको रहेछ उपचारको लागि, डायलिसिसको लागि। त्यस कारणले चाहिँ म यहीँ बुझाउन जाँदैछु। र विदेशबाट दुई तिनजना साथीहरूले र त्यो सँगसँगै तनहुँ समाज हङकङबाट चाहिँ सहयोग रकम आइपुगेको छ मृगौला पीडित नानीको लागि। अहिले चाहिँ म पठाउमा जाँदैछु। पठाउ चाहिँ लिन आउँदै हुनुहुन्छ मलाई।
छाउनी है?
हजुर, छाउनी। साथीहरू, अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ मृगौला पीडित बहिनी खुस्बु राणा बहिनी र उहाँको श्रीमान, बाबुको नाम?
कोमबहादुर थापा।
ए, अहिले तपाईँ केमा जागिर हुनुहुन्छ?
म नेपाल आर्मी कार्यरत छु अहिले। 3 वर्ष भयो।
ए, नानीलाई यो कति वर्ष भयो नानी यो के अरे मृगौला रोग सम्बन्धी जानकारी थाहा भएको?
अब बिरामी पहिले भइरहेको थियो।
हजुर।
अनि यसको देखाउने असारमा बेसरी बिरामी भएको थिएन, यो हात खुट्टा सबैमा शरीरले फुलेको थियो।
हजुर, असारमा?
हजुर, असारमा बेसरी बिरामी भयो। अनि त्यहाँदेखि असार साउनदेखि यो देखा परेको।
हजुर। हजुर।
देखा परेपछि उनीहरू के भयो, नलासी त्यसपछि डायलिसिस गर्ने भन्नुभयो कि।
हजुर।
अनि डायलिसिस गरेँ माथि, डायलिसिस गरेर अहिले बाँकी अहिले चाहिँ 9 महिना भयो।
साउनदेखि गरेको।
हजुर।
डायलिसिस गरेको 9 महिना पहिला उतै भरतपुर सिएमसीमा उपचार भइरहेको थियो।
हजुर।
अनि त्यहाँबाट किडनी सम्बन्धी डक्टरले हेर्नेछ नि यहाँ भनेपछि हामीले नि यता माघ 26 गते यहाँ छाउनी हस्पिटल ल्याएको।
हजुर हजुर।
त्यहाँ ल्याएको छ अहिले। अहिले चाहिँ ट्रान्सप्लान्टको लागि वीर हस्पिटल प्रोसेस चलिरह।
ए, ट्रान्सप्लान्टको लागि?
हजुर हजुर, ट्रान्सप्लान्ट।
प्रत्यारोपणको लागि चाहिँ प्रोसेस चलिरहेको छ होइन?
हजुर हजुर।
ए।
त्यसको लागि नि दिनका दिन धाइरहनुपर्छ हस्पिटलमा जाने, अनि आज चेकअप गर्ने, भोलि रिपोर्ट लिन जाने, फेरि पर्सि अर्को चेकअप गर्ने भइरहेको।
हजुर। ए, कति वर्ष भयो नानी तिमी?
19 वर्ष।
भर्खर 19 वर्ष भयो है।
19 वर्ष। हजुर।
हजुर।
जुन तपाईँलाई त सानै उमेरमा यसरी जुन मृगौला फेल भएर अथवा समस्या भयो, यसको केही कारण छ जस्तो लाग्छ तपाईँलाई? यो कारणले होला मलाई यस्तो भएको भनेर त्यस्तो केही?
मलाई पहिला एसएलई भन्ने एउटा रोग थियो कि, एसएलई।
एसएलई?
एसएलई पहिला ऊ थियो, त्यसको दबाईहरू खाइरहेको थियो।
ए। हजुर।
अनि त्यसले डक्टरको सल्लाह अनुसार चाहिँ त्यहीबाट चाहिँ हो कि भन्ने कि।
ए।
अब उस भन्थ्यो चाहिँ प्रेसरले हान्दो रहेछ त्यो एसएलईले वा त्यस्तोले हान्ने रहेछ।
त्यही भएर एउटा रोगले अर्को रोग जन्माउँछ भन्ने कुरा है, अर्को एउटा औषधिले अर्को रोग निको पारे नि त्यो औषधिको साइड इफेक्ट चाहिँ अर्को रोगमा आउन सक्छ भन्ने कुरा देखियो है।
हजुर हजुर, त्यही। हजुर, त्यही भएर।
नानीको यो अहिले जुन यो छाला एकदमै बढी यो अलिकति जुन वर्ण कालो छ देखेको छ नि, पहिला पनि यस्तै थियो कि?
पहिला उसको यस्तो थिएन, तर अब यस्तो डायलिसिस धेरै गऱ्यो भने चाहिँ मान्छेहरू एकदम रूपै फेरिन्छ अरे कि, एकदम बढी कालो हुन्छ, त्यही भन्थ्यो डक्टरले।
हजुर हजुर। ए, त्यो दिन मैले नि अब सामाजिक सञ्जालतिर देखाएको थिएँ कि के अरे नानीको फोटो होइन, अनि सहयोगको अपिलको त्यहाँ चाहिँ अब नानीको यस्तो यस्तो सोचेको थिएन क्या, नानीको यस्तो यति धेरै के अरे।
पहिला यस्तो थिएन, अलिक गोरी गोरी राम्रो थियो होइन।
हजुर हजुर हजुर
अलि धेरै डायलिसिसहरू गरेर चाहिँ मान्छे भित्री सानो सानो भयो।
हजुर हजुर।
अनि अहिले
कतिचोटि गर्नुपर्ने हप्ताको डायलिसिस अहिले?
हप्ताको अहिले चाहिँ हाम्रो चाहिँ ट्रान्सप्लान्टको लागि भनेर हप्ताको 3 चोटि गरे, आइतबार मङ्गलबार बिहिबार गर्छ।
ए, 3 चोटि हप्ताको।
हप्ताको 3 चोटि, आइतबार मङ्गलबार बिहिबार गर्छ।
ए। अनि डाक्टरहरूले कति जति लाग्ने सम्भावना छ खर्च भनेको छ ट्रान्सप्लान्टको लागि?
ट्रान्सप्लान्टको लागि त पहिला उता भरतपुर सिएमसीमा सोद्धाखेरि 13-14 लाख भन्नुभएको थियो।
हजुर।
अहिले चाहिँ नि यहाँ चाहिँ खै थाहै छैन त्यही।
ए, जस त्यसकै वरिपरि हुनसक्छ होइन?
हजुर हजुर। अहिले चाहिँ अब ऊ सब आउने जाने चेकअप भइराख्यो।
हजुर हजुर
पछि फेरि के अरे 10 लाख पहिला त्यो अपरेसन हुने बेला क्या, त्योभन्दा पहिला त्यो 10 लाख डिपोजिट गर्ने भन्ने जस्तो सुनेको थिएँ मैले पहिला भन डाक्टरले के भनेको छैन, अरू अरूले भन्थ्यो।
हजुर। ए। हजुर हजुर
अब त्यसमा पहिल्यै 10 लाखमा डिपोजिट गरिराख्यो भने अब त्यो अपरेसनको लागि जुन जुन सामान चाहिन्छ नि त, त्यो सामानहरू किनिराख्नु जाने आउने भन्नु पऱ्यो, त्यहीँबाट उस गर्ने भन्थ्यो।
हजुर हजुर। ए, त्यो डायलिसिस गर्दाखेरि हातबाट चाहिँ के के गराउँछ नि होइन?
हजुर हजुर, हो यहाँ।
एकचोटि देखाउनु त नानी। अहिले कति किलो छ नानी तिमी? जोख्या छ?
अहिले
30।
38?
हजुर।
30, 36, 35 धेरै घट्ने बढ्ने भइरहेको थियो। उसले अलिक पानी बढी खायो भने चाहिँ वेट बढिहाल्छ, फेरि डायलिसिस गर्छ, फेरि घटिहाल्छ।
ए।
अहिले चाहिँ पहिला चाहिँ यहाँ घाँटीबाट गर्थ्यो डायलिसिस,
ओहो। ए, घाँटीबाट?
पहिला यहाँबाट गर्थ्यो सुरुमा, अनि अहिले चाहिँ यो हातबाट डायलिसिस।
यो डायलिसिस गर्दा गर्दा यस्तो भएको हो?
होइन, यो पाइप हो, पाइप।
के हो?
पाइप हजुर।
ए, पाइप हो?
हजुर।
ए, यस्तो त मैले देखेकै थिएन कि।
पहिला चाहिँ घाँटीबाट थियो, अहिले घाँटीबाट अनि पछि हातमा सार्यो।
के अरे? हजुर हजुर। पहिला चाहिँ घाँटीमा गरेर अहिले चाहिँ यहाँ हातबाट गर्न थालेको।
हजुर।
पहिला चाहिँ घाँटीमा पाइप हाल्दै थियो।
खै घाँटीमा कहाँ?
पाइप पछि निकालेपछि हातबाट घाँटीबाट साह्रै गाह्रो हुने कि, अनि हातमा अब फिस्टुला राख्ने भन्नुभएको थियो।
हजुर। हजुर हजुर।
अनि अहिले चाहिँ हातमा यो फिस्टुला
ओहो।
पाइप यहाँबाट दुईवटा तार यता भित्र यता ल्याउँछ, भित्र ल्याउँछ।
हजुर हजुर। तपाईँ चाहिँ अहिले नेपाल आर्मीमा भएको कारणले चाहिँ बहिनीको डायलिसिस चाहिँ यो छाउनी हस्पिटलमा गर्दै हुनुहुन्छ है?
हजुर, छाउनी हस्पिटल यहाँ फ्रीमा भइरहेको अहिले, डायलिसिस फ्रीमा छ।
ए।
अब दबाईहरू अहिले चाहिँ फ्रीमा। पहिले चाहिँ हामी उता भरतपुर वा सिएमसीमा हुँदा चाहिँ आफ्नै खर्च हुन्थ्यो, दबाई किन्दा जे गर्दा आफ्नै खर्च हुन्थ्यो।
हो। ओहो।
अहिले चाहिँ आफ्नै अब सिएमसी।
जस अलिकति जस अलिअलि भए नि सजिलो भएको छ होइन?
हजुर
नत्र हप्तै पछि हप्तामै दुई तिनचोटि 8-9 हजार खर्च हुँदो रहेछ नि त होइन पहिला त, त्यही भएर।
हजुर हो।
बिरामी अलिकति हिँड्न सक्थेन।
हजुर।
आज अलिअलि सक्यो। अस्ति नै यहीँबाट टोइलेट लैजाँदा बोकेर लैजाने, यहाँबाट हस्पिटल लैजाने बोकेर लैजाने, कि हिलचेयरमा लान्थ्यो। आजभोलि दिन अलि एक हप्ता बढी भयो, अलिकति आफै हिँड्न सकेँ।
हजुर, ए।
आफै खान सकेन, नत्र अस्ति बोकेर लानु पर्थ्यो कि।
हजुर, ए।
एकजना त लास्टै गएको त्यहाँ भाइ।
साथीहरू, तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार निवासी खुस्बु राणा बहिनी, मृगौला पीडित बहिनीको लागि चाहिँ साउदीबाट टप गुरुङ, तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वार्ड नम्बर 3 सुखोरा निवासी र प्रकाश मगर, उहाँहरू दुईजना हाल अहिले साउदीमा हुनुहुन्छ। उहाँहरूको तर्फबाट बहिनीको लागि उपचारको सहयोगको लागि 12,000 र कुमार गुरुङ हाल युके हुनुहुन्छ, उहाँको तर्फबाट 5,000 गरेर 17,000 चाहिँ बहिनीको उपचारमा केही थोरै भए पनि सहयोग पुगोस् भनेर चाहिँ उहाँले यसरी पठाइदिनु भएको थियो। उहाँहरू सबैजनालाई चाहिँ धन्यवाद दिँदै यो रकम चाहिँ बहिनीलाई, उहाँको श्रीमानलाई दिन चाहन्छु। तपाईँहरू पनि बिमारी बहिनीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँको श्रीमानको खाता नम्बर मैले यहाँ साइडमा स्क्रिन फोटो राखेको छु। यसमा तपाईँहरू आफूले जुनसुकै ठाउँबाट जुनसुकै देशबाट पनि सिधै उहाँको बिमारीकै खातामा डिपोजिट गर्न सक्नुहुनेछ, डिपोजिट गरेर सहयोग गर्न सक्नुहुनेछ। साथीहरू, अहिले चाहिँ म तनहुँ छु। तनहुँ दमौलीमा आइपुगिसकेको छु। भर्खरै हेर्नुभएको खुस्बु राणा बहिनीको लागि चाहिँ तनहुँ समाज हङकङ बाट चाहिँ केही रकम सहयोग आइसकेको छ। खुस्बु राणाको आमा आउनुभएको छ भने खुस्बु राणा सँगसँगै ब्यास नगरपालिका वार्ड नम्बर 14 निवासी मुटु रोगी नानी सबिना नानीलाई र खुस्बु राणा नानीको लागि चाहिँ तनहुँ समाज हङकङबाट तनहुँ समाज हङकङको कोषाध्यक्ष कुशबहादुर थापाज्यूको संयोजकत्वमा रकम सङ्कलन गरेर पठाइसक्नु भएको छ भने यहाँ चाहिँ तनहुँ हङकङ समाजको भूतपूर्व अध्यक्ष भीम गुरुङ दाजु र हालको सल्लाहकार पुष्कर लुङ्गेली दाजु हाल नेपाल हुनुहुन्छ। उहाँहरू दुईजनाबाट चाहिँ सहयोग रकम चाहिँ हस्तान्तरण गर्नुहुन्छ भने सानो पत्रकार सम्मेलन जस्तो पनि गर्दैछौँ हामीले।
हो। त्यसैले चाहिँ तनहुँ समाज हङकङको कार्यक्रम संयोजक प्रदीप काफ्ले सरको अनुपस्थितिमा मैले आज उहाँले गर्दै आएको कार्यक्रम चाहिँ मैले सञ्चालन गर्दैछु। तनहुँ समाज हङकङले हाम्रो तनहुँ जिल्लाको शिक्षा, खानेपानी लगायतका पूर्वाधार विकासका कामसँगै विभिन्न समयमा आर्थिक विपन्नता भएका परिवार, पीडित परिवार, बिरामी, विभिन्न समस्याले ग्रसित बिरामीहरूलाई पनि ठुलो आर्थिक सहायता गर्दै आइरहेको छ। यसै सिलसिलामा आज हामी ब्यास नगरपालिका वार्ड नम्बर 14 ठिन बस्ने श्री चन्द्रबहादुर राणाको छोरी कोमबहादुर थापाको श्रीमती 19 वर्षीय श्रीमती खुस्बु राणा थापाको दुवै मृगौलाले काम नगरेको र सोही वडाको हर्कपुर टोल बस्ने तोरण थापाको 11 महिना लेखेको थियो। अहिले उहाँको हाल उमेर चाहिँ 16 महिना रहेछ। 16 महिना छोरी सबिना थापालाई पनि मुटु सम्बन्धी रोग लागेको साथै अप्राकृतिक रूपमा मलद्वार र यौनाङ्गसँगै जोडिएकाले शल्यक्रिया गर्नुपर्ने र उहाँहरू दुवैजनाको परिवारको आर्थिक अवस्था पनि कमजोर रहेको भन्ने वडा कार्यालयको सिफारिससहित तनहुँ समाज हङकङलाई चाहिँ अनुरोध पत्र प्राप्त भएपछि तनहुँ समाज हङकङका कोषाध्यक्ष श्री कुशबहादुर थापा र आजीवन सदस्य श्री विक्रम थापाज्यूको संयुक्त संयोजकत्वमा चाहिँ रकम सङ्कलन गरेको आज जुन हामी हस्तान्तरण गर्दैछौँ त्यो रकम चाहिँ उहाँहरू दुवैजनाको संयोजकत्वमा सङ्कलन भएको रकम हो। त्यो रकम चाहिँ तनहुँ समाज हङकङमा आबद्ध र तनहुँ मलाई लाग्छ यहाँ प्रायः सबै तनहुँकै दाजुभाइ दिदीबहिनीहरूबाट सङ्कलन भएको रकम छ र उहाँहरूले चाहिँ विभिन्न सिलसिलामा हङकङ बस्दै आउनुभएको र तनहुँ समाज हङकङमा आबद्ध भएर चाहिँ तनहुँको विकासका लागि चाहिँ विभिन्न समयमा आर्थिक सहयोग गर्दै आउनुभएको उहाँहरूको चाहिँ यहाँ नाम, रकम, नाम र उहाँहरूको ठेगानासहित छ। म यो एकपल्ट उहाँहरूको नाम पनि पढेर सुनाउन चाहन्छु र उहाँबाट सङ्कलित रकम जुन छ, टोटल रकम चाहिँ आज हामीले नेपालीमा चाहिँ 3,80,000 रकम जुन प्राप्त भएको छ, यो चाहिँ उहाँहरू दुवैजना पीडित परिवारलाई चाहिँ हामीले बराबर हस्तान्तरण गर्ने भन्ने उहाँहरूकै सहमति अनुसार चाहिँ आज हामी त्यसरी नै हस्तान्तरण गर्दैछौँ। र म एकचोटि सहयोगदाताहरूको नाम पनि सरस्वती पढेर सुनाउन चाहन्छु, जसमा कुशबहादुर थापा जो तनहुँ समाज हङकङको कोषाध्यक्ष र उहाँहरूकै परिवारभित्रको पनि आफन्त पनि हुनुहुन्छ, उहाँबाट चाहिँ हङकङ डलर 2505 रुपियाँ प्राप्त भएको छ। उहाँको एड्रेस चाहिँ केशवटार नै रहेको छ, 14, केशवटार 14। त्यस्तै गरी एम थापा भानुमती भिमाद 9को हुनुहुन्छ, उहाँबाट चाहिँ 1010 हङकङ डलर प्राप्त भएको छ। त्यस्तै गरी लक्की राणा कुँवर, उहाँको ब्राकेटमा कुँवर छ, केशवटारकै हुनुहुन्छ उहाँ पनि, उहाँले चाहिँ हङकङ डलर 1000 हङकङ डलर सहयोग गर्नुभएको छ। त्यस्तै गरी दीर्घबहादुर गुरुङज्यू, उहाँ चाहिँ क्यामिन 8को हुनुहुन्छ र अहिले चाहिँ ब्यास नगरपालिकै भएको छ यो चाहिँ, उहाँले चाहिँ हङकङ डलर 600 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै तेज गुरुङज्यूले चोक चिसापानीको हुनुहुन्छ उहाँले चाहिँ 600 हङकङ डलर 600 सहयोग गर्नुभएको छ। त्यस्तै केशव थापा हुनुहुन्छ, उहाँ चाहिँ भन्सारको हुनुहुन्छ, भन्सारको, उहाँले 600 डलर नै सहयोग गर्नुभएको छ। त्यस्तै गरी कृष्ण गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ उहाँ दमौली ब्यास 1 दमौलीको हुनुहुन्छ, उहाँबाट पनि 600 डलर हङकङ डलर प्राप्त भएको छ। मिनबहादुर थापा जामुनेको हुनुहुन्छ, उहाँ म्याग्दे 1, उहाँबाट पनि 600 डलर नै प्राप्त भएको छ। त्यस्तै गरी विक्रम थापा हुनुहुन्छ, उहाँ चाहिँ पाटन ब्यास 3को हुनुहुँदो रहेछ, उहाँबाट पनि 600 हङकङ डलर प्राप्त भएको छ। प्रेम थापा म्याग्दे 4को हुनुहुन्छ, उहाँबाट पनि सोही रकम प्राप्त भएको छ। पूर्ण थापा दमौली ब्यास 2को हुनुहुन्छ, उहाँले पनि 600 डलर नै सहयोग गर्नुभएको छ। सुबित गुरुङ हुनुहुन्छ क्यामिन 8, उहाँबाट 502 प्राप्त भएको छ। त्यस्तै गरी भोज कुमार आले हुनुहुन्छ, उहाँले दमौली ब्यास 2को हुनुहुन्छ, उहाँबाट 500 हङकङ डलर प्राप्त भएको छ। त्यस्तै कुमार गुरुङ हुनुहुन्छ भन्सार भानु 3को, उहाँबाट पनि 500 हङकङ डलर प्राप्त भएको छ। प्रेम गुरुङ सतीस्वरा अहिले ब्यास 8, उहाँबाट पनि 500 हङकङ डलर प्राप्त भएको छ। त्यस्तै गोविन्द राणा हुनुहुन्छ क्यामिन 8को, उहाँबाट पनि 500 हङकङ डलर। खेम गुरुङ हुनुहुन्छ सतीस्वरा 8, अहिले ब्यास 8 भएको छ, 500, उहाँबाट पनि 500 डलर। रुद्र गुरुङ थप्रेकको हुनुहुन्छ शुक्ला गण्डकी 1, उहाँबाट पनि 500 हङकङ डलर प्राप्त भएको छ। होमबहादुर आले रिसिङ 6को हुनुहुन्छ, उहाँबाट पनि 500 डलर। त्यस्तै गरी चन्द्ररमण राजु, उहाँको राजु थापा ब्यास 2को हुनुहुन्छ, उहाँले 500 हङकङ डलर। त्यस्तै गरी नवीन थापा भिमादको हुनुहुन्छ, उहाँबाट पनि 500 प्राप्त भएको छ। त्यस्तै लालबहादुर थापाज्यू रिसिङ 5को, उहाँबाट पनि 500। जगतबहादुर सार्कीज्यूबाट म्याग्दे 5को हुनुहुन्छ, उहाँबाट पनि 500 डलर प्राप्त भएको छ। मदन थापा खैरेनीटार शुक्ला गण्डकी 7को हुनुहुन्छ, उहाँबाट पनि 500 डलर प्राप्त भएको छ। नरेन्द्र राणा शुक्ला गण्डकी 4को हुनुहुन्छ, उहाँबाट पनि 500। विष्णुमाया थापा क्यामिन 8को हुनुहुन्छ 500। अस्माया शान्ति गुरुङ, उहाँ रूपाकोट 11 भानुको हुनुहुन्छ, उहाँबाट पनि 500 प्राप्त भएको छ। झलबहादुर थापा ज्यूबाट थप्रेकको हुनुहुँदो रहेछ उहाँ, शुक्ला गण्डकी 1, त्यस्तै उहाँबाट पनि 500 डलर प्राप्त भएको छ। राजुबहादुर गुरुङबाट तालघारेको हुनुहुँदो रहेछ उहाँ ब्यास 1, 500 डलर प्राप्त भएको छ। कृष्ण गुरुङज्यूबाट क्यामिन 8को हुनुहुन्छ, 400 डलर प्राप्त भएको छ। कोडामी सिंह राणा म्याग्दे 1को हुनुहुन्छ, उहाँबाट 400। विपिन थापा म्याग्दे 5को हुनुहुन्छ, 400 डलर। शोभराज गुरुङबाट भानु 3को हुनुहुन्छ, उहाँबाट पनि 400 डलर प्राप्त भएको छ। श्रीबहादुर गुरुङ तालघारे हुनुहुन्छ ब्यास 1, उहाँबाट 400। टेक उहाँको होम चाहिँ ब्राकेटमा छ, बहादुर गुरुङबाट चाहिँ क्यामिन 7को हुनुहुन्छ, 400 डलर। कर्ण बहादुर नेपाली, सरी कर्णबहादुर नेपाली ब्यास 5को हुनुहुन्छ, उहाँबाट पनि 400 प्राप्त भएको छ। दीपक गुरुङ तालघारे 400। भेषबहादुर थापा, भेषप्रसाद थापाज्यू ब्यास 2को हुनुहुन्छ, उहाँबाट 400। सूर्यकान्त गुरुङज्यू क्यामिनको हुनुहुन्छ, 400 डलर प्राप्त भएको छ। लीलबहादुर गुरुङज्यू फिरफिरे शुक्ला गण्डकीको 303।
दीपिका थापा बन्दीपुर 6 हुनुहुन्छ, उहाँबाट 300 र मदन गुरुङ दमौली ब्यास 2 को हुनुहुन्छ $300। त्यसै गरी टिकाराम गुरुङ शुक्ला गण्डकी दुलेगौडाको हुनुहुन्छ, उहाँबाट पनि $300 प्राप्त भएको छ। शान्ति आले रिसिङ 6 को हुनुहुन्छ, 250 हङकङ डलर प्राप्त भएको छ उहाँबाट। त्यस्तै गरी श्याम सुन्दर थापा हुनुहुन्छ क्यु भीमाटबाट, उहाँले चाहिँ $200 गरी टोटल
23,000।
23,970 हङकङ डलर प्राप्त भएको छ, जसको नेपाली चाहिँ
त्यसमा मेरो पनि एड गर्नुहोस्। मेरो बसाइ हङकङ हो, म अहिले तनहुँ समाज हङकङको सल्लाहकार पनि हो।
हजुर सल्लाहकार पुष्कर
अनि तपाईँको चाहिँ यहाँ बसाइ लामो हो, त्यहाँनिर तपाईँको झन्डै लामो हो कि बसाइ, मैले यहीँ एड गर्न चाहन्छु। मेरो 6000 लेख्नु नेपाली।
पुष्कर है,
पुष्कर लुङ्गेली,
हजुरको एड्रेस चाहिँ ब्यास
यो ब्यास दुई
नेपाली नै लेख्दै है मैले 6000।
हजुर नेपाली।
भर्खरै मात्रै तनहुँ समाज हङकङका सल्लाहकार पुष्कर लुङ्गेलीज्यूबाट पनि यसै पीडित दुवैजनाको लागि भनेर 6000 नेपाली आर्थिक सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद।
यो
टोटल हाम्रो 23,970 हङकङ डलरलाई नेपालीमा कन्भर्ट गर्दा चाहिँ अहिले उहाँबाट प्राप्त भएको 6000 सहित गर्दा 3,86,000 हाम्रो नेपाली रकम प्राप्त भएको छ। त्यसलाई चाहिँ हामीले उहाँहरूकै सल्लाह बमोजिम चाहिँ दुवैजनालाई बराबर हस्तान्तरण गर्ने भन्ने सहमति भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म छिर्न चाहन्छु। मैले तनहुँ समाज हङकङको पूर्व अध्यक्ष भीमराज गुरुङज्यू र सल्लाहकार पुष्कर लुङ्गेलीज्यू पनि यहाँ कार्यक्रममा हुनुहुन्थ्यो, उहाँहरूलाई पहिला सम्बोधन नै नगरी कार्यक्रम अगाडि बढाएछु। यसै गरी हामीसँग मिडियाकर्मी तनहुँ टिभीका श्रीहरि पौडेल र मिडियाकर्मी भुवन सिंह थापाज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्ना तनहुँ समाज हङकङका तर्फबाट आफ्ना केही कुराहरू राखिदिनु हुन संस्थाका सल्लाहकार पुष्कर लुङ्गेलीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो सुनिता म्यामलाई लगायत हाम्रो पत्रकार मित्र सर, तनहुँ समाज हङकङका निवर्तमान अध्यक्ष भीमराज गुरुङ सर र मिडियाकर्मी भुवन थापा सर र यहाँ पीडित जो पीडित हुनुहुन्छ र पीडितका आफन्तज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी के भने अब तनहुँ समाजको बारेमा त हाम्रो सञ्चालिका कार्यक्रम सञ्चालक सुनिता म्यामले भनिसक्नुभयो। तनहुँले विभिन्न पक्षहरूलाई सहयोग गर्दै आइरहेको कुरा विदितै छ। लगायत अहिले चाहिँ यो तनहुँ समाज हङकङले कोरोनाको जुन प्रकोपले गर्दाखेरि त्यसभन्दा बढी चाहिँ धेरै प्रोग्रामहरू गरेर प्रोग्राम गर्नलाई चाहिँ अलि अप्ठ्यारो असहज भएको कारणले विशेष गरी हाम्रो तनहुँ समाज हङकङले अहिले चाहिँ विशेष चाहिँ यसैलाई नै फोकस गर्दै, जस्तै अब आर्थिक रूपमा जो विपन्न छ अथवा चाहिँ पीडित जो व्यक्ति छ, तपाईँको चाहिँ अब बिरामी व्यक्तिहरू परिराखेको छ, त्यस्तो परेको व्यक्ति जो हुनुहुन्छ उहाँहरूबाट सहयोगको लागि चाहिँ तनहुँ समाज हङकङलाई पत्र प्राप्त भए बमोजिम हामीले त्यसलाई चाहिँ मध्यनजर गर्दै र त्यसलाई चाहिँ हरेक किसिमको पत्रहरू पुग्ने गर्छन्। त्यहाँ सबैलाई चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ अब कतिपय चाहिँ हामीले अब त्यसलाई सेलेक्ट पनि नगरेको हुन्छ, किन त्यो स्थिति परिस्थिति हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई सिलेक्सन गर्नुपर्ने हुन्छ, किनभने त्यो धेरै अचम्म जस्तो पनि हुन्छ कि किन समाजमा त्यस्ता किसिमका चाहिँ अब पत्रहरू धेरै आइपर्छन्। र हाम्रो चाहिँ यहाँनिर सहजकर्ताको रूपमा चाहिँ हाम्रो तनहुँ समाज हङकङको दुईवटा भूको अध्यक्षहरू हुनुहुन्छ, हाम्रो भीम सर, भीमराज गुरुङ सर र जङ्ग राजु थापा हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो यहाँको चाहिँ तनहुँ समाज हङकङको लागि चाहिँ सहजकर्ताको रूपमा चाहिँ धेरै राम्रो भूमिका गरिराख्नु भएको छ। त्यसैले हामीलाई सजिलो छ उहाँ बसेर काम गर्नको लागि पनि। त्यही भएर अब जो हाम्रो समाजले जो पहल गर्नुभयो, यो आजको जुन जो आर्थिक जो पीडित बिरामीबाट पीडित भएको व्यक्तिहरूको लागि चाहिँ जो सहयोग जम्मा गर्नुभयो र त्यसबाट चाहिँ तपाईँको चाहिँ अब आज पत्रकार सम्मेलन मार्फत आज हाम्रो चाहिँ अब निवर्तमान अध्यक्ष भीमराज गुरुङ सरको रोबरमा जुन आज हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ, त्यसको लागि चाहिँ तनहुँ समाज हङकङ धेरै यसप्रति धेरै आभारी छौँ। यसप्रति यहाँहरूप्रति चाहिँ अब हाम्रो मिडिया कर्मी जो चाहिँ तपाईँहरूले हरेक कार्यक्रमहरूलाई जुन चाहिँ मिडियामा यसरी प्रोग्राम गरेर मिडियामा चाहिँ ल्याउनुहुन्छ, सबैतिर पुर्याउनुहुन्छ। तनहुँ समाज हङकङको सबै कामहरू चाहिँ तपाईँहरूले अनि मिडिया मार्फत चाहिँ सबै संसारभरि पुर्याउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तनहुँ समाज हङकङले फेरि यस्ता कामहरू कार्यहरू गर्ने नै छ, गरिराखेको छौँ। यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद संस्थाका सल्लाहकार पुष्कर लुम्बिनीज्यूलाई। त्यस्तै गरी अब संस्थाको तर्फबाटै संस्थाका पूर्व अध्यक्ष भीमराज गुरुङज्यूलाई आफ्नो बधाईहरू राखिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार छ सम्पूर्ण उपस्थित मिडियाकर्मी भाइहरू, पुष्कर सर अनि पिङ्कु बहिनीहरूलाई। भन्ने कुराहरू जति यहाँ भनिसक्नु भएको छ, अहिले पढेर पनि सुनाइसक्यो। बिमारीको नामदेखि लगाएर के कस्तो खालको समस्या छ भनेर। तनहुँ समाज हङकङले यो विषयमा जति सहयोग गर्दै आएको छ, हाम्रो जिल्लामा भएको जति समस्या भएको नानीहरू छ होइन, सब विशेष गरेर यो आर्थिक स्थिति अलिक कमजोर भएको नानीहरू अनि यो स्वास्थ्यमा एकदम जटिल समस्या आएको नानीहरूलाई र बाबुहरूदेखि ठुलो सबै उमेरकोलाई भनौँ सहयोग गर्दै आएको छ। त्यसले गर्दा म तनहुँ समाज हङकङको हाम्रो जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि 15 वर्ष जति त्यहीँ बसेँ, समाजमा रहेर मैले पनि काम गर्ने एउटा मौका पाएको थियो र त्यो मौकाको फाइदा भनौँ के भने त्योले गर्दाखेरि म फेरि यहाँ आएर पनि मैले केही तनहुँ समाज हङकङको लागि मैले केही काम गर्नुपर्छ भन्ने सोचेर नै मैले अहिलेसम्म तनहुँ समाज हङकङको लागि केही काम गर्ने कोसिस गर्दैछु। यसमा कति कुराहरू गर्नु सकेन होला, मैले त्यसमा पनि माफी माग्न चाहन्छु। अहिले पुष्कर लुम्बिनी सर यहीँ हुनुहुन्छ, उहाँले कार्य समितिको एउटा सल्लाहकार पनि हुनुहुन्छ। अब यहाँ यस्तै हो, गाउँमा आएपछि नेपालमा आएपछि समय त्यस्तै हुन्छ, कसैको समय मिल्दैन, कसैको के हुन्छ गर्दाखेरि अहिले हिजोको आजले फेरि कार्यक्रम सञ्चालन गर्नु पऱ्यो हामीले है। त्यसले गर्दा जङ्गलाई मैले फोन गरेको हो, 3-4 पल्ट गरेँ, म्यासेज गरेँ, म्यासेज पनि गरेको, आउनु सक्नु भएन उहाँ। त्यसले गर्दाखेरि उहाँले म्यासेज पनि केही नै भन्नु भएन कि यसमा मेरो केही गुनासो छैन, तर उहाँ पनि आइदिए अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। र तनहुँ समाज हङकङको कार्य समिति सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण साथीहरू र जसले यो सहयोग गर्नुभएको छ, आफ्नो मनबाट आफ्नो पसिनाको कमाइ यहाँ दिएर केही पुण्य काम गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिडियाकर्मी भाइहरू हुनुहुन्छ उहाँ, तपाईँहरूले पनि अहिलेसम्म तनहुँ समाज हङकङले के काम गरेछ भन्ने कुराहरू तपाईँहरूले समाचार सञ्चालन गराएर हाम्रो एउटा चिनारी पनि दिनुभएको छ, हामी यसमा पनि आभारी छौँ। र नानीलाई र उहाँ बहिनीको उहाँको आफन्त होइन, तपाईँको दुईजना हुनुहुन्छ, उहाँहरूको लागि रकम आएको छ, अहिले भनिसकेको छ। हामीले अहिले करिब 1,93,000 पऱ्यो है, 1,93,000 पर्नु होइन, 6,000। पुष्कर सरलाई धेरै धन्यवाद। तपाईँ चाहिँ यहाँ निकै राम्रो भयो है, आउनु भएको र मैले देख्थेँ आजभोलि उहाँ चाहिँ अलिक नाच्न पनि पर्फेक्ट भइसक्नु भएको छ, उहाँको मैले नाच हेर्ने गर्छु, त्यति नै हो। गर्दा नानीहरूलाई यो अलिकति भए पनि तपाईँहरूलाई केही सहयोग पुगोस्, यस के यो स्वास्थ्यको लागि अनि तपाईँहरूलाई केही अब औषधिको लागि के को लागि त्यसले पनि केही अवश्य काम गर्नेछ भन्ने मलाई आशा छ। यो हामीले पैसा अलिक धेरै आउँथ्यो होला है, अहिले कोभिडले गर्दाखेरि उहाँले भनिसक्नुभयो सबै जम्मा भएर पैसा उठाउने एउटा माहौल पनि छैन हङकङमा, नत्र धेरै पैसा उठ्ने त्यो आशा लाग्छ। काम पनि त्यस्तो छ अहिले हङकङमा, विश्वमै त्यस्तो भयो कि पहिला पहिला धेरै उठ्ने गर्थ्यो, अहिले अलिक कमी हुँदै गएको छ। कारण त्यही हो कोभिडले गर्दाखेरि। त्यसले गर्दा यो रकम यति भए पनि तपाईँहरूले तपाईँहरूको आफ्नो बच्चाहरूलाई होइन कुन ठाउँमा कसरी के को लागि आवश्यक पर्छ यो रकम चाहिँ त्यहाँ सहयोग गर्नुहोला, अरू फजुल खर्च नगर्नुहोला। ट्रिटमेन्टको लागि हो यो, ट्रिटमेन्टमै खर्च गर्नुहोला है सकभर, किनभने ट्रिटमेन्टबाट भन्दा अरूतिर चाहिँ खर्च नगर्नुहोला। सबैभन्दा पहिला हाम्रो मुख्य एम नै ट्रिटमेन्ट गर्नु हो बिमारीको लागि भन्दै मेरो दुई शब्द यहीँ छ, टुङ्गाउन चाहन्छु। र यो मैले के गरेको यो पनि दिन चाहन्छु है।
धन्यवाद। अबको क्रममा चाहिँ अब त्यो रकम हस्तान्तरण नै अगाडि बढाइदिनु हुन पूर्व अध्यक्षज्यू र सल्लाहकारज्यूलाई हार्दिक अनुरोध गर्दै म दुईजनालाई।
छुट्याउनुपर्छ।
नानी
होइन, यहीँ तपाईँ यहीँ हालेको छ।